माओवादी लडाइँमा त्यतिखेर चाहिँ राजनीतिक लडाइँ हारिएको हो, सैनिक लडाइँ हाम्रो चलि नै रहेको थियो।
त्यो बेलामा अलि एक दुई वर्ष अझ थप भएको भए सैनिक लडाइँ जितिन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
दुईवटा कुरा छ। हामीलाई आर्म्स एन्ड एमुनेसनमा टोटल्ली ब्लकेड थियो। युरोपियन युनियनदेखि लिएर इन्डियाको त कुरै उसैले गराएको हो। इभन चाइनाले तपाईँको हामीलाई त्यतिखेर हतियार दिएन भन्ने कुरा त्यतिखेरको मास्टर अफ अर्डिनेन्स हाम्रो सम्मारथी एकजना जनरल साहबले उहाँले मलाई भन्नुभएको छ, प्रेम हामीले यसरी यस्तो यस्तो हतियार हामीले गर्दाखेरि इन्डियाको विदेश मन्त्री चाइना पुगेर चाइनालाई घाँटी समातेर नदे, इन्डियनले नै हो नि त सबै त्यतिखेर नै गराएको। त्यो खुल्थ्यो भने नम्बर वान। नम्बर टू के थियो भन्दाखेरि हाम्रो international relation specially with P5s, अमेरिकनले हामीलाई झुट भन्न थालिसक्यो, मोरियार्टी हाम्रो विरुद्धमा लगाइसकेको थियो। बेलायत त तपाईँको यस्तो एक्सट्रिम लगाएको थियो, युरोपियन युनियन लगाइसक्यो, मतलब युरोपियन युनियन पुरै माओवादीतिर लगाइसकेको थियो। इन्डिया त तपाईँको अब उसले त हुने भए नेपालको उनी पल्टाइदिने थियो भन्दा P5मा मैले कसलाई चाइना पनि त्यतिखेर यदि त्यो जज साहबले मलाई सही कुरा बताउनु भएको थियो भने उनीहरूले हामीलाई दिएन भन्दा अब कतिको तपाईँको यो मूल्याङ्कन आफ्नै हो। किन नेपालको त केही पनि थिएन। हाम्रो गढी पहिला राणाको पालामा हाम्रा हतियार यहाँ हुन्थे, गोली उत्पादन हुन्थे, त्यो हामीले खायौँ। 46 सालपछि ठेक्कै ठेक्कामा हाम्रा राजनीतिक नेताहरूलाई पनि पैसा चाहिने, सेना प्रहरीले त यो गर्नुहुन्न थियो नि त। तपाईँको देशमा राणाले जिन्दगीभरि तपाईँको यहीँ हतियार उत्पादन गर्यो, गोली उत्पादन गर्यो। पृथ्वीनारायण शाहले बङ्गालदेखि तपाईँको बनारसदेखि लिएर आएर त्यहाँदेखि पछि त हाम्रो यहीँ भइरहेको थियो त। फर्स्ट वर्ल्ड वारमा हाम्रै हतियार पठायौँ, सेकेन्ड वर्ल्डमा आफ्नो पठायौँ, हो बिचमा अरू पनि थपिए। यत्र 1 लाख आर्मी पुग्न लाग्यो। सशस्त्र प्रहरी र जनप्रति अहिले झन्डै 2 लाख चाहन्छु त बन्दुकहरू छ नि त नेपालमा। यिनीहरूकाहरूलाई लाज लाग्दैन, पाप लाग्दैन? 20 रुपियाँको गोलीलाई 100 रुपियाँ लेखाएर लिएर आएर तपाईँको यहाँ गर्नलाई हामीसँग त उदाहरण छ त, हामीसँग बन्दुक बनाउन सक्छौँ, गोली बनाउन सक्छौँ, बम बनाउन सक्छौँ। म किन भन्दैछु भन्दाखेरि त्यतिखेर नबनाउँदाखेरि पेट्रोल बन्द गरिदियो, गोली बन्द गरिदियो, बम बारुद सबै सबै हतियार बन्द भयो। त्यो अवस्थामा अर्को 6 महिना 8 महिनाको भविष्य के हुन्थ्यो? वेराज अर्को हाम्रो विपक्षमा लडिरहेको उसलाई प्रशस्तै थियो। त्योभन्दा ठुलो कुरो तपाईँलाई के चाहिन्छ? International cooperation, international recognition, international तपाईँको हेराइमा the cause, the national cause which you have been obtaining should be supported by your P5s or your good neighbors. तपाईँलाई जो जुन तपाईँको देशले लिएको गुड कजमा को लागि तपाईँ लडिरहनु भएको छ, तपाईँको छिमेकीहरू कन्भिन्स हुनु पऱ्यो, युनाइटेड नेसन कन्भिन्स हुनु पऱ्यो, अरू अरू शक्ति राष्ट्र कन्भिन्स हुनु पऱ्यो भन्दा यो सबै उतार्नु पऱ्यो, हाम्रो विपक्षमा रहे हो। यो दुईवटा अवस्थामा we had very hard time at that time. हेर्नुहोस् भन्दाखेरि हामीले बिगारिसकेका थियौँ। अब यहाँ कुनै जर्नेलले आएर के बोल्लान्, कुनै चिफ साहबले के बोल्ला, होइन, कुनै हलदार साहबले के बोल्ला, त्यो आफ्नो आफ्नो पर्सेप्सन हो। तर मेरो perception the way I fought on the ground कुरा बुझ्नुहुन्छ, the way त्यतिखेरको त मैले लेख्छु नि त, मैले लेख्छु पनि, पढ्छु पनि, पढाउँछु पनि, मैले सबै कुरा मैले मेरो क्षमताबाट मैले बुझिरहेको छु नि त। आन्तरिक लडाइँ भनेको कस्तो हुन्छ भन्ने कुरा होइन र भन्दा यो सिचुएसनमा तपाईँले 2 वर्षको कुरा गर्नुभयो, 6 महिना वर्ष दिनपछि पनि हामी कति हामीसँग लड्ने साधनहरू, लजिस्टिक सपोर्टहरूको उपलब्धता कति हुन्थ्यो त्यसमा I'm not sure. I was not confident, I'm not confident, I cannot give you the exact answer. मैले ठाडै भन्नुपर्दाखेरि फेरि मेरा धेरै प्रधान सेनापति रिसौलान्, त्यतिखेरका जरसाब रिसौलान्, होइन, एकदम it was adverse तपाईँको सिचुएसन। र सबभन्दा ठुलो कुरो त्यो लड्छु भन्ने तपाईँको नेपाली सेनाको मोराल कहाँ थियो, यिनीहरूलाई के थाहा छ? हेर्नुहोस्, मेरो किताबमा धेरै त लेखेको छुइनँ मैले, नेपाल सेना माओवादी युद्धलाई फर्केर हेर्दा भन्ने किताबमा, In other words, war is a business also. कुनै टोलीलाई तपाईँको लडाइँ व्यापार पनि भइरहनु सक्छ भने कसैको रगत तपाईँको बिना काममा बगिरहनु हुनसक्छ। र अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने इगल भ्यूबाट हेर्ने तपाईँको लडाइँको अवस्था, तपाईँ प्रधान सेनापति भएर अथवा पृतनापति भएर हेर्ने लडाइँको अवस्था र तपाईँ हल्दार जमदार भएर सिपाही भएर लड्ने अवस्था, यो दिन र रातको फरक हुन्छ। कुरा बुझ्नुहुन्छ हो? त्यो हल्दार जमदार लप्टन साहब मेजर साहबको अवस्था के थियो? के त्यतिखेरको प्रधान सेनापति जेनरलहरू अहिले चाहिँ स्वदेश विदेशमा बसेर आउनेहरूले यहाँ गफ दिनुहुन्छ? Come and ask with me, I will brief them के थियो भन्ने कुरा। The main thing is your zeal and तपाईँको मोराल हो लडाइँमा, युद्धभूमिमा। किन हाम्रा लाउरे हुन जाने नेपालीहरूले भट्टङ टङ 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 तपाईँको तोप हानेको छ, त्यहाँबाट छिरेर खुकुरीले छप्काएर तपाईँको पहिलो विश्वयुद्ध, दोस्रो विश्व, किन उनीहरूसँग एउटा कन्फिडेन्स थियो, एउटा जिल थियो, एउटा तपाईँको मोराल थियो। तोपको गोलालाई नि काट्छु भनेर गएको थियो उनीहरू। त्यसलाई अरिङ्गालपना भनिन्छ सेनामा। त्यो हो तपाईँको 10 जनाले 100 जना मारिदिन सक्छ, काटिदिन सक्छ। यदि तपाईँले यस्तो तपाईँको चाहिँ यो व्यवस्था नगरेर तपाईँ आफैले खालि रिपोर्ट मात्र लेखेर तलतिर हल्दार जमदार हेर्नुहुन्न भने तपाईँको 100 जनालाई 5 जनाले खतम पारिदिन्छ। फेरि हेर्नुहोस्, यो त तपाईँको युनिभर्सल फ्याक्ट हो नि त सेनामा। यो कलम कापीले लेखेर अहिले मैले तपाईँलाई गएर इन्टरनेसनल रिलेसनमा गएर पढाएर धक्कु लागेको जस्तो कुरा पटक्क होइन। म पटक पटक मुसो परेको छु, मेरो यो अवस्था के छ तपाईँको। म पहिलोचोटि प्लेन चढेर हेलिकप्टर चढेर जाँदा मलाई लागेको डर, बेलायतबाट आएँ, चौथो दिन मलाई यसरी भनेर पठाएको छ कि डाक्टर साहब तपाईँलाई अब भनेर चाहिँ मलाई जुन त्यसरी हाकिमले मलाई सुरुमै पठाएका छन् होइन भन्दाखेरि स्टेप बाई स्टेप तपाईँका त्यो चिजहरू मैले अनुभव गरेँ। मैले सिपाहीहरूको मनस्थिति देखेँ। सिपाही भन्नाले त त्यो फेरि हेर्नुहोस् है, नेपालमा मात्रै सिपाही भनेको एउटा पेसा ऊ राखिदियो, दर्जा राखिदियो, दर्जा राखिदियो। No, soldiership is your profession. प्रधान सेनापति सिपाही हो, तलसम्मको सिपाही हो। त्यो भएर अहिले हामी जनमानसमा हामी सिपाही भन्छौँ नि, सिपाहीले नै भन्छ नि त। भन्दा हेर्नुहोस्, हामी सिपाहीहरू बिचको यो बुझाइ नै धेरै फरक छ। र मैले तपाईँलाई भने हेर्नुहोस्, तपाईँ सेनाप्रति पनि तपाईँले चासो राख्नुहुन्छ जस्तो लाग्यो मलाई धेरै। भन्दा यो तपाईँको मेरो सिटमा राखेर यहाँ कुनै त्यतिखेर लड्ने हलदार साहब, जमदार साहब, सुबदार साहब, लप्टन साहब, मेजर साहबले हो भने उसले सत्य कुरा बोल्छ। म जस्ता अब पछि भाउने जर्नेल त म होइन। त्यतिखेर जर्नेल हुनेले त्यो पेपरमा पढे यिनीहरूले, सबै रिपोर्टमा पढे यिनीहरूले। राजा ज्ञानेन्द्रलाई त यिनीहरूले पेपरमा पढाए सबै, सरकार यो पनि ठिक छ, पावर पोइन्ट प्रेजेन्टेसन, because सरकारलाई त अब त्यो के कुइराको काग बनाइदियो यिनीहरूले, यता पनि जितेछ उता पनि जितेछ होइन भन्दा हो। संसारका सबै राष्ट्रपति लडाइँमा पुग्दैनन्, ब्रिफिङै शून्य हुन्। सबै जर्नलहरू तपाईँका हलदार हुँदैनन्, म त हलदारको लेभलमा जाँदैन, तर सत्य कुरामा त्यहाँ फ्याब्रिकेसन हुँदैन होइन। र नेपालको माओवादीको बुझाइमा राजाको छुट्टै, प्रधान सेनापति र त्यहाँ पिएसओहरू भन्ने हुन्छन् त्यहाँ, तिनीहरूको छुट्टै, पृतनापतिको छुट्टै, बाहिनीपतिको छुट्टै, गणपति कर्नेलको समय त्यहाँ लडाइँ पुगेकै छैन, कहिले काहीँ पुगिया छ हो। त्यहाँका यो मेजर कप्तान साहब, लप्टन साहबहरू, मेजर एन्ड बिलो अफसरहरूले लडे, सिपाही हलदारले के गरे त? र त्यतिखेरको नेपालको जियो पोलिटिकल सिचुएसन, इन्टरनेसनल रिलेसन, र हाम्रो लुकाइएका कुराहरू हामी कति तपाईँको हात हतियारबाट हामी वञ्चित बनाइएको थियो हामीलाई, यो कुराहरू सत्य बोल्नुपर्छ।
हात बाँधिएर युद्धमा पठाइएको थियो।
यो कुरा सत्य बोलेन भोलिको दिनमा तपाईँलाई यही अवस्था आइपर्छ फेरि। खोइ त अहिलेसम्म तपाईँको माओवादीको लडाइँको बारेमा माओवादीले सही किताब निकालिसक्यो, नेपाली सेनालाई पङ्गु बनाएको छ, जताततै उसले हराएको छ। तपाईँको म ट्रम्सो युनिभर्सिटी नर्वेमा I was the visiting professor there. नर्वेमा 2 महिना पढाएँ मैले, 2 वर्षमा एक एक महिना गरेर। बाबुराम भट्टराईको श्रीमती त्यो के हिसिलामी फ्यामी भन्नेले अङ्ग्रेजीमा लेखिछ, नेपालमा त मैले देखाएको छैन, सबै बाँडेको रहेछ त्यहाँ लगेर। त्यसले गाईघाटमा लडाइँमा 100 जनाभन्दा आर्मी माऱ्यो भनेर त्यसले लेखेको रहेछ त्यहाँ। गाईघाटमा लड्ने म कमान्डर म हुँ, कुरा बुझ्नुहुन्छ? तिनीहरूलाई हराएर पानी छलाएर पठाएको हो, ब्यारेकमा आउनु पठाउने कमान्डर म छु, तपाईँले बुझ्नुहुन्छ? Prem Singh Basnet fought there with my battalion. अब त्यस्तो यस्तो लेख्दै के उसले भन्दा नेपाली सेनाले यसमा पछि हट्नु हुँदैन हो, व्यक्तिको नाम दिनु भएन, पल्टनको नाम दिनु भएन, लडाइँ इज लडाइँ। What they did in terms of तपाईँको ह्युमन राइट केसमा कसरी एलिगेटेड भयो तिनीहरू बोल्न सक्नु पऱ्यो नि त। मैले बोलिदिइरहेको छु, मानव अधिकारसँग डराइरहेछन्। मानव अधिकारमा त राज्यले त मलाई एक थोपा पढाएकै छैन।
तपाईँलाई पनि एकचोटि हेडक्वार्टरको चिठी आएको थियो जस्तो लाग्यो मलाई, नबोल्नु भनेर कि के भनेर।
केमा? होइन, त्यो त कति आयो कति आयो, एकचोटि होइन कतिचोटि आयो आयो। अब केपी शर्मा ओलीको आदेश, ईश्वर पोखरेल रक्षा मन्त्रीको आदेश, प्रचण्डको नि आदेश आए। अब प्रधान सेनापति कति मैले जागिर खाने बेलामा पनि दुःख पाएँ, आफ्नो त हुनु पर्ने नि त, मिल्न सक्ने तपाईँको अब दुःख र सुख भने तपाईँसँगको ऊ हो नि त व्यवहार।
हजुर हजुर
त्योभन्दा धेरै मैले जागिर छोडेपछि मैले दुःख पाएको छु। यति मलाई तपाईँको है स्पष्टीकरण बाबा, ए अब यहाँ मार्ने, अब गुन्डा लगाउने, त्यो लगाउने हुँदा हुँदा प्रधान सेनापतिले आफूले नसकेर
हजुर,
विप्लवसँग यसको सहकार्य भएकोले पक्रेर थुन्दै भएर तत्कालीन आइजिपीलाई प्रधान सेनापतिले भनेर आइजिपीले सिआइबीलाई भनेर सिआइबीले मलाई थुन्नलाई तयारी पारेका घटनाहरू प्रधान सेनापतिले सकेन। मेरो के काट्यो, ऊ काट्यो, त्यो काट्यो, होइन के म तपाईँको तिनीहरूले दिएको सुविधाको लागि जन्मेको होइन नि त। म नेपाली सेनामा आएँ, मेरो खुसीले आएँ, अफसर भएँ, तालिम गरेँ, म रिटायर्ड भएँ। म के मेरै साथीहरू सबै हलो जोतिरहेको छन्, कोही के गरिरहेको छन्, कोही के भइरहेको छन् त they are happy भन्दा why should not I me, why should not I, होइन म त हुन सक्छु नि भन्दा मलाई धेरै तपाईँको प्रेसर दियो। तर यो प्रेसर चाहिँ कस्तो हुन्छ भने मलाई नपरे पनि मेरो परिवारलाई पर्छ, definitely they will be under stress, होइन। र पछि त हुँदा हुँदा मलाई त तपाईँको सिआइबी लगाएर पुलिस लगाएर मलाई थुन्न पनि लगाए। प्रधान सेनापति आदेशले दिएका छन् कुराहरू कुनै बेला म लेख्नेछु, तिमीहरू टाढाको नाता नि पर्छन्। हेर्नुहोस् कस्तो हुँदो रहेछ भन्दा भन्दिनँ म, किन भन्ने बेकार होइन।
नाम भन्नु मिल्छ?
ऊ अब सेनामा राम्ररी मान्छे भएर देखिरहेछन् भन्दा यी जागिर खाने जागिरीहरूलाई हेर्नुहोस्, तपाईँ प्रधान सेनापति जनरल प्रेमसिंहको छोड्नु, यी जागिरीहरू भए कि तपाईँको जागिरी मात्र नभयो, अहिले त रिटायरमेन्ट पछि किन यिनीहरू चाहिँ गुप्तवास बसिरहेछन्? देशमा यस्तो अन्याय अत्याचार हुँदाखेरि नेताले गर्दा, इन्डियाले गर्दा, चाइनाले गर्दा, अमेरिकाले गर्दा तिनीहरू किन बोल्दैनन्? बोलेर केही बिग्रिँदैन नि। उनीहरूले गरेर तपाईँको इभन बरु त्यो पुलिसका आइजिपीहरू तपाईँको समूह गएर प्रधानमन्त्री, मन्त्री, न्यायाधीशहरूलाई भेटिरहेको देख्छु मैले। यिनीहरूले राजाको पालाभरि राजाका सिन्दुर भनेर देशप्रेमका तपाईँका चाहिँ भकाना फुटाएर हामीलाई यिनीहरू जुन नाटक देखाएका थिए ती व्यक्तिहरू अहिले पनि जिउँदैछन् धेरै, होइन? त्यस्ता देशप्रेमीहरू कहाँ गए? हेर्नुहोस्, अहिले यिनीहरू लुकी लुकी अमेरिकनको लागि, इन्डियनको लागि काम गर्छन् यिनीहरू, यिनीहरू केही खान्छन् यिनीहरू। केही नभए पनि अरू देशका जेनरलहरूले, म प्रहरी अरू न्याय अरूलाई म भन्दिनँ,
हजुर
तपाईँले देशको आपत्ति विपत्तिमा तपाईँले भेटिदिएर 8-10 जना जेनरल जानुहोस्, हवलदार साहब जानुहोस्, प्रशासकहरूलाई भेट्नुहोस्, यो गर्नुहोस्, यो नगर्नुहोस्, this is the wrong, this is the right. किन गर्न सक्नुहुन्न उहाँहरू? किन बोल्नु? खोइ त हाम्रो यत्र प्रधान सेनापतिहरू सब निमुनबन्टी नलाएर किन आउनुहुन्छ उहाँहरू?
भारतले तपाईँको नागरिकको चिन किन बोल्दैनन्?